घटस्थापना नवरात्र प्रारम्भ हुँदैछ। विक्रम सम्वत 2081 सालको असोज महिनाको 17 गते, 2024 को अक्टोबर 3 तारिकका दिन घटस्थापना रहेको छ। 9 दिनसम्म दुर्गा भवानीको आराधना उपासनाहरू गर्दैछौँ र यस दिन घटस्थापना गरेर जमराहरू राख्नको लागि शुभ साहित पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराएको छ। बिहान 9:16 फूलपाती रहेको छ। विक्रम सम्वत 2081 सालको असोज महिनाको 24 गते बिहिबार फूलपाती हो र तुलाजा भवानी यात्रा पनि हुन्छ यस दिन। बिहान यात्राको शुभ साहित रहेको छ बिहान 7:11। यस दिन फूलपातीहरू हामीले भित्र्याउँछौँ। अष्टमी र महानवमी एकै दिन परेका छन् यस वर्ष। विक्रम सम्वत 2081 सालको असोज महिनाको 25 गते शुक्रबारका दिन अष्टमी हो। यस दिन रात्रिकालीन समयमा कालरात्रिको पूजा गरिन्छ, विशेष आराधना गरिन्छ, दुर्गा भवानीका मन्दिरहरूको दर्शन गरिन्छ अनि महानवमी पनि यसै दिन रहेको छ, अष्टमी र नवमी। र यस वर्ष बडा दशैं विजयादशमी रहेको छ। 2081 सालको असोज महिनाको 26 गते शनिबार, 2024 अक्टोबर 12 तारिकका दिन बडा दशैं विजयादशमी रहेको छ। र देवी स्थापना जुन गरिएको थियो, देवीलाई विसर्जन गरेर मान्यजनहरूको हातबाट टीका लगाउनेछौँ र देवी विसर्जनको लागि शुभ साइत रहेको छ। बिहान यस दिन 8:33 विजयादशमी भन्दा अगाडि देवी विसर्जनको शुभ साइत छ। देवी विसर्जन गरेर फूल पाती जमराहरू जे छन् ती सबै आफ्ना द्वारहरूको पूजा गर्दै ढोकाहरूमा कलशहरू, द्वारहरूमा कलशहरू सजाएर आफ्ना कुल पितृ देवी देवताहरूलाई फूलपातीहरू जमराहरू चढाएर अनि हामी मान्यजनको हातबाट टीका लगाउँदछौँ। अब टीका लगाउनको लागि शुभ साइत रहेको छ बिहान 11:36। पञ्चाङ्ग निर्णायक समितिले पनि जानकारी गराएको छ। यस दिन विजयादशमी उत्तम मुहूर्त हुने भएको हुनाले कुनै पनि कार्य गर्नलाई, शुभ कार्य गर्नलाई, टीका लगाउनलाई शुभ साइत हेरिराख्नु पर्दैन र पनि शुभ साइत खोजेरै टीका लगाएर शुभारम्भ गर्नेहरूले 11:36 रहेको जानकारी गराएको छ। र यस दिन टीका लगाउने व्यक्तिले पूर्व फर्केर बस्नुपर्नेछ। टीका लगाइदिने व्यक्ति पश्चिम फर्केर टीका लगाउनु उत्तम रहेको पनि जानकारी गराएको छ। र टीका लगाउने क्रम आफ्ना मान्यजनहरूका घरमा गएर टीका लगाउने कार्यक्रम कहीँ एक दिन कहीँ 5 दिनसम्म पनि रहन्छ। कोजाग्रतसम्म देवी पक्ष भएको हुनाले उपासना अनि प्रसादहरू लगाउन सकिन्छ। र यो चोटि कोजाग्रत परेको छ। विक्रम सम्वत 2081 सालको असोज महिनाको 30 गते कोजाग्रत व्रत हो र यसै दिनबाट दशैं पनि सम्पन्न हुँदैछ। पूर्णिमा र पूर्णिमाको व्रत भने अर्को महिना कार्तिक 1 गते रहनेछ, किनभने यो 2081 सालको असोजको महिना 30 को महिना छ। मसान्तकै दिन कोजाग्रत व्रत हो भने पूर्णिमा र पूर्णिमाको व्रत कार्तिकको 1 गते रहेको पनि जानकारी हामी गराउँछौँ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विजयादशमी घटस्थापनादेखि लिएर विजयादशमी र हामीले पूर्णिमासम्मका जानकारीहरू गरायौँ। दशैं आउन बाँकी नै छ। पञ्चाङ्ग निर्णायक समितिले साइत निकालेको हुनाले हाम्रा धर्मदर्शनबाट सबै नेपाली जनहरूमा यो बडा दशैंको केही शुभ साइतहरू हामीले गरायौँ। शुभकामना आदान प्रदान भने हामी गर्दै गर्नेछौँ दुर्गा पक्ष लागेपछि। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जीवन सुखमय रहोस्। जय श्रीमन्नारायण,